गोरखा नगरपालिका वडा नम्बर 5 को वडाध्यक्ष पदका लागि 9 दलका उम्मेद्वारहरू चुनावी मैदानमा छन्। मनोनयन दर्तादेखि नै उम्मेद्वारहरू आफ्नो एजेन्डा बोकेर कार्यकर्ताको भिडसहित प्रचार प्रसारमा लागिरहेका छन्। उम्मेद्वारहरू मङ्सिरको चटारोमा रहेका किसानको खेतबारीमै पुगेर मत मागिरहेका छन्।
वडालाई हामीले कसरी के कस्तो अब आवश्यकताहरू छ, त्यो आवश्यकतालाई मुख्य नजर राखेर हामी अगाडि बढ्दैछौँ। यसमा स्वास्थ्य, शिक्षा, खानेपानीदेखि लिएर हामीले चाहिँ किसानहरूको लागि पनि मर्म बुझेर हामी अगाडि बढ्नेछौँ।
मेरो श्रीमान खिलबहादुर राणा योभन्दा पहिलाको निर्वाचनमा वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो। उहाँले निर्वाचित भइसकेपछि 5 महिना मात्रै कार्यकाल पुरा गर्नुभएको थियो। उहाँको निधनपछिको कार्यकालको अधुरै रह्यो र उहाँले गर्नुपर्ने जुन अपुरा कामहरू छ, अधुरा कामहरू छ, त्यो पुरा गर्नको लागि।
सडकदेखि लिएर यहाँको खानेपानीदेखि लिएर बिजुलीदेखि लिएर स्वास्थ्यका कुरादेखि लिएर विभिन्न तालिमका कुरादेखि लिएर त्यो सबै कुराहरू चाहिँ ओझेलमा परेको देखेँ र म गइसकेपछि चाहिँ त्यसलाई चाहिँ राम्रो सर्भिस डेलिभरी गर्न सक्छु भन्ने एउटा चाहिँ अठोट गरेर म उत्रेको छु।
मतदाताहरूको भने अब निर्वाचित हुने वडाध्यक्षसँग बाटो, खानेपानी लगायतका पूर्वाधार विकास र किसानलाई समयमै मल बिउ जस्ता समस्याको सम्बोधन होस् भन्ने अपेक्षा छ।
भोट माग्नु त सबैजना आउनुहुन्छ होइन, हामी यस्तो आफन्त हो, यस्तो यो पार्टीको ऊ पार्टीको भन्छ होइन। तर भए पनि हामीले चाहिँ पार्टीलाई भन्दा पनि अब जो व्यक्ति सक्षम छ होइन, जसले चाहिँ यो अब टोलवासीहरूले आवश्यकता पुरा गर्नु सक्छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले चुनेर भोट दिने र अगाडि बढाउने।
मौकामा जुन मकै छरेपछि मकैलाई मल हाल्न पाइयोस्, खेत रोपेपछि खेतमा मल हाल्न पाइयोस्, बाटोघाटो राम्रो होस् अनि सबै हाम्रो बालबच्चाहरू पढ्ने ठाउँमा राम्रो होस्।
2079 को स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित वडाध्यक्ष खिलबहादुर राणाको निधन भएपछि गोरखा नगरपालिका वडा नम्बर 5 मा उपनिर्वाचन हुन लागेको हो। 2225 मतदाता रहेको यस वडामा दुईवटा मतदान स्थल तोकिएको छ। वडाध्यक्षको निधनपछि रिक्त रहेको गोरखा नगरपालिका वडा नम्बर 5 को वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, पसलाङ, गोर्खा।